यदि हामीले आफ्नो राष्ट्रलाई चोरहरूको हातमा छोडिदिएका छौँ र हामी चाहिँ दर्शक बनेर बसिरहेका छौँ र भोट हाल्ने जिम्मेवारी पनि पूरा गर्दैनौँ भने ती चोरभन्दा पनि हामी ठूला चोर हौँ। चुनावको दिन बिदा मतलब म र मेरो परिवार पिकनिक जाने, भोट हाल्न होइन।
हामीले कसरी जनतामा राजनीति र शासनप्रति रुचि जगाउने? किनभने तथ्य यो छ, धेरैजसो चुनावमा 50% भन्दा कम मात्र मतदान हुन्छ।
हेर्नुहोस्, यो राजनीतिबारे मात्र होइन। मानिसहरूमा देश र जनताप्रति पर्याप्त सरोकार नै छैन। कैयौँ मानिसहरूमा त्यो भावना अझै आएको छैन। हामीमा अझै उही रवैया छ। आफ्नो परिवारसँगको आसक्ति, परिवार र समुदायसँग जोडेको पहिचान निकै दरिलो छ। म र मेरो परिवार राम्रो अवस्थामा छ भने देशलाई जेसुकै होस् रत्तीभर मतलब छैन भन्ने मानसिकता छ। चुनावको दिन बिदा मतलब म र मेरो परिवार पिकनिक जाने, भोट हाल्न होइन। को गएर लाइनमा उभिन्छ? बरु हामी पिकनिक जान्छौँ, फिल्म हेर्न जान्छौँ वा अरू केही गर्छौँ। किनकि राष्ट्रसँगको पहिचानभन्दा परिवारसँगको पहिचान निकै ठुलो छ। अनि त्यसकारण मानिसहरू सोच्छन्, अरूले भोट हालिहाल्छन् नि। उनीहरूको सोचाइ यस्तो छ, अरू मानिसहरूले भोट हालिहाल्छन्, मैले नहाल्दा के हुन्छ र? मार्क ट्वेनले यो सुन्दर कथा सुनाउन रुचाउँथे। पहिले यस्तो समय थियो जब आम मानिसहरूले यो पत्याउँथे कि चन्द्रमामा पनि मानिसहरू बस्छन्। अपोलोको समयभन्दा पहिला आम मानिसहरूले यो मान्दथे कि चन्द्रमामा पनि मानिसहरू बस्छन्। उनीहरूले एउटा खतरा सोच निकाले। उनीहरूले सोचे, सबैजना आफ्नो घरको छतमा उभिने र ठूलो स्वरले एउटा शब्द एकसाथ चिच्याउने, माथितर्फ हेरेर उनीहरूलाई को भन्ने। हेरौँ उताबाट के भन्छन्। यहाँ पनि गरेर हेर्ने कि तपाईँहरू सबैजना, म 1 2 3 भन्छु, तपाईँहरू सबैले आफूले सके जति ठूलो स्वरले को भन्न सक्नुहुन्छ? 1 2 3। हेर्नुहोस्, तपाईँहरू यति राम्रा हुनुहुन्छ। तर त्यो कथामा जब त्यो समय आयो, सबैजना छतमा उभिए। तर त्यसबेला एकदमै गजबको सोच आयो। सोच आयो कि यो यस्तो दुर्लभ क्षण हो, यी सबै मानिसहरूले केवल एउटा शब्द भन्नेवाला छन्। आफूसँग त सानो स्वर छ, मैले नभनेर के नै फरक पर्छ र? बरु म यो ऐतिहासिक क्षण सुन्छु जहाँ सबैले एकसाथ को भन्नेछन्। जब त्यो क्षण आयो, त्यहाँ पुरै सन्नाटामा बित्यो। यस्तो दिन पनि आउन सक्छ, चुनावको दिन। राजनीतिक दलहरूले पैसाले थुपारेका वा अरू चिजले उक्साएका मानिसहरू बाहेक अरू कोही पनि भोट हाल्न नआउन सक्छन्। यो निकै गैर जिम्मेवार तरिका हो।
See, the word for democracy in Tamil language is Jananayakam.
हेर्नुहोस्, तमिल भाषामा लोकतन्त्रलाई जननायकम भनिन्छ, जसको अर्थ हो जनता नै नायक वा नेता हुन्। तर अझै पनि हाम्रा मानिसहरूले हामी नै यो देशका नेता हौँ भन्ने बुझेका छैनन्। हामी अझै पनि शासनको मानसिकतामा छौँ। चुनिएको व्यक्तिलाई हामी राजा वा सम्राट नै ठान्छौँ। यो शिक्षाको कमीले भएको हो, जानकारीको कमी र राष्ट्रसँगको पहिचान नभएकाले, हाम्रो राष्ट्र हामी निर्माण गर्छौँ भन्ने दह्रिलो भाव नभएकाले। अरू कसैले यो देश चलाइदिन्छन्, यो परनिर्भर मानसिकता हो। अरू कसैले यो देश चलाइरहेको छ भनेर सोच्छौँ। यो बुझ्दैनौँ कि यो हाम्रो राष्ट्र हो र हामीले नै यसलाई चाहे जस्तो बनाउनुपर्छ। अहिलेको अवस्थामा देशको अवस्था यस्तो छ, यदि डोनाल्ड ट्रम्पले सबैका लागि भिजा खोलिदिने हो भने 60% जनता समुद्र पौडेरै भए पनि अमेरिका पुग्नेछन्। यो राम्रो होइन। यदि सबैजना बाहिर जान चाहन्छन् भने यसको मतलब हामीले बस्न लायक देश बनाएकै छैनौँ, होइन त? यदि सबैजना यहाँ आउन चाहन्छन् भने त्यसको मतलब हामीले एउटा महान राष्ट्र बनायौँ। यसो हुनको लागि महत्त्वपूर्ण चिज
In the fundamental
मूलभूत लोकतान्त्रिक प्रक्रियामा सहभागी हुनु अपरिहार्य छ। तर कानुनी रूपमै अनिवार्य गरियो भने त्यो राम्रो देखिँदैन। भन्न खोजेको, हामी यति साधारण कुरामा बहस गरिरहेका छौँ, हामी राष्ट्रलाई एकजुट गरेर भोट हाल्न लगाउन सक्दैनौँ। यहाँसम्म कि राष्ट्र सङ्कटमा हुँदा समेत 50% मानिसले राम्ररी खान नपाउनु मेरा निम्ति ठूलो सङ्कट हो। मेरा लागि यो सामान्य अवस्था होइन, यो सङ्कट नै हो। यस्तो सङ्कटमा म भोट हालौँ कि नहालौँ भन्ने दुविधा हुनु हुँदैन। कतिपयले भन्लान्, मलाई कोही पनि उम्मेद्वार मन पर्दैन। यो सबै बौद्धिक सुनिन्छ, तर विश्वास गर्नुहोस्, यसरी राष्ट्र निर्माण गर्न सक्नुहुन्न। तपाईसँग जस्तोसुकै खराब विकल्पहरू भए पनि तीमध्येबाट थोरै राम्रो विकल्प रोज्नुपर्छ। तपाईँ दीर्घकालमा राष्ट्रलाई सुधार्न चाहनुहुन्छ भने तपाईँ पन्छिएर कोही पनि योग्य नै छैनन् भन्न मिल्दैन। त्यसो भए तपाईँ उठ्नुहोस्, हेर्नुहोस्, यो खाले बहस हरेक चिया पसल र कलेजमा यस्ता बहस चलिरहेका हुन्छन्। सबै नेता खत्तम छन्, सबै चोर हुन्, बेकार हुन्। यदि हामीले आफ्नो राष्ट्रलाई चोरहरूको हातमा छोडिदिएका छौँ र हामी चाहिँ दर्शक बनेर बसिरहेका छौँ र भोट हाल्ने जिम्मेवारी पनि पूरा गर्दैनौँ भने ती चोरभन्दा पनि हामी ठूला चोर हौँ, होइन र?
Hello?
यो जिम्मेवारीको बोध आउनै पर्छ। हामीले आफ्नो मूलभूत लोकतान्त्रिक जिम्मेवारी बुझेका छैनौँ। जब हामी त्यो बुझ्दैनौँ, हामी लोकतन्त्रका लागि अयोग्य हुन्छौँ र त्यसपछि अर्कै शक्तिले हामीमाथि शासन गर्नेछ। यो अति अति नै महत्त्वपूर्ण छ। भोट हाले मात्र होइन, अरू थुप्रै संयन्त्रहरूबाट समेत तपाईँ लोकतान्त्रिक प्रक्रियामा सहभागी हुन सक्नुहुन्छ। विद्यार्थी समुदाय यसमा सहभागी हुनु धेरै महत्त्वपूर्ण छ। सडकमा निस्किएर विरोध गर्ने, बस चलाउने होइन, लोकतन्त्रका संयन्त्रहरूमा सहभागी हुने। तपाईँहरू कानुनका विद्यार्थी हुनुहुन्छ। तपाईँहरूले आफ्नो जीवनको केही समय देश र युवाहरूलाई शिक्षित बनाउनेतर्फ लगाउनुपर्छ, ताकि उनीहरूले लोकतान्त्रिक प्रक्रियामा के कसरी सहभागी हुन सकिन्छ भन्ने बारे बुझ्न सकुन्। राष्ट्र निर्माणका लागि यो अत्यन्तै महत्त्वपूर्ण छ।